लोकराज ढकाल सर हुनुहुन्छ। लोकराज सर, यो त्रिवेणी इन्टरनेसनल कलेजको बारेमा थोरै कुरा राखिदिनु हार्दिक अनुरोध गर्छु।
धन्यवाद। त्रिवेणी इन्टरनेसनल कलेज अहिले पुरानो लेखनाथको एउटा माग हो। सोही बमोजिम हामी 2069 सालमा यसलाई स्थापना गरियो। स्थापना कालदेखि यसको व्यवस्थापन सञ्चालक समितिमा र अहिले सल्लाहकारको रूपमा म रहेको छु र यसलाई धेरै परिश्रम गरेर स्थापना गऱ्यौँ। सुरुमा हामीले डायमन्ड कलेजको माथि राख्यौँ, त्यहाँ भाडामा चलायौँ र पछि हामीले जमिन लिएर हामीले आफ्नै जमिनमा सञ्चालन गरेका छौँ। हाम्रो यो विद्यालय, हाम्रो कलेज वरपरका कलेजहरूभन्दा धेरै उत्कृष्ट छ, किनभने यहाँ वरपरका सबै विद्यालयहरूमा सबैमा इङ्ग्लिस मिडियमको क्लासहरू भइसकेका छैनन्। त्यसैले हामीले यहाँ बिबिएस क्लासहरू चलाएका छौँ र त्यसमा नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा छ। इङ्ग्लिस मिडियममा विद्यार्थीहरू धेरै छन्। त्यसैले यो उत्कृष्ट शिक्षा यहाँको प्रशासन, यहाँको सञ्चालक समितिको बिचमा कोरिलेसन छ, बिचमा सम्बन्ध छ। त्यसैले गर्दा, त्यो सम्बन्धले गर्दा विद्यार्थीहरू आकर्षित छन्, टिचरहरू लगनशील छन्, जसले गर्दा यो कलेजको भविष्य सुनौलो छ, राम्रो छ। त्यसैले विद्यार्थीहरूको लागि पनि यो कलेज छनौटको विषय बनेको छ, छनौटमा परेको छ। यो आगमन सुगम छ र हामीले यो बेगनासपाल बस व्यवसाय समितिसँग सम्बन्ध राखेर एमओयु गरेर त्यहाँबाट बस सञ्चालन गरेका छौँ। त्यसले थप सुविधा पनि प्रदान गरेको छ र हामी आगामी वर्षमा आफ्नै कलेजको बस किन्ने योजनामा पनि रहेका छौँ। त्यसैले कलेजले आफ्नो भौतिक सुविधाहरू, खेलकुद मैदानहरू, स्वच्छ वातावरण, प्रशस्त जमिन, यहाँको यो बगैँचा, यो हेरेर अभिभावक, विद्यार्थी सबै यसभित्र आकर्षित हुनुहुन्छ। शिक्षाको उत्तिकै केन्द्रको रूपमा रहेको यो कलेज सबैको धरोहरको विषय बनोस्, म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्।